नमस्कार, म बसन्त पोखरेल, नागरिक शक्ति नेपालको केन्द्रीय सदस्य तथा कपिलवस्तु जिल्ला संयोजक। पछिल्लो समयमा देशमा जुन किसिमको वितण्डा भयो, जुन किसिमको विध्वंस भयो, यसको जिम्मा अथवा यसको दोष पछिल्लो पुस्ताका जेनजी पुस्ता भनिएको छ, यो पुस्तालाई लगाइए तापनि वास्तवमा सिंहदरबारमा आगो लगाउने, सर्वोच्च अदालतमा आगो लगाउने, शीतल निवासमा आगो लगाउने को को थिए र कसका कार्यकर्ता थिए भन्ने कुरा पछिल्लो समयमा पुष्टि हुँदै आइरहेको छ, प्रमाणित हुँदै आइरहेको छ। त्यो जेनजी पुस्ताले आगो लगाएको थिएन र यो जेनजी पुस्ता आगो लगाउन, तोडफोड गर्न, विध्वंस गर्न प्रशिक्षित भएको पुस्ता पनि होइन। यो विध्वंस गर्न, आगो लगाउन, तोडफोड गर्न प्रशिक्षित को भएको छ यो देशमा भन्दाखेरि काङ्ग्रेस र काङ्ग्रेसका भातृ सङ्गठन भन्ने जस्तो नेवी सङ्घ भन्ने छ, तरुण दल भन्ने छ, अनि कम्युनिस्टहरूका पनि अखिल भन्नेहरू छन्। यिनीहरूले नै गरेको भनेर देखिसकेका छ। किन भन्दाखेरि यिनीहरूलाई नेवी सङ्घका विद्यार्थी भन्नेहरू र नेवी सङ्घको राजनीतिक गर्ने भन्नेहरूलाई कहिले पनि नेताहरूले, तिनका नेताहरूले राम्रोसँग पढ्नुपर्छ, सक्षम बन्नुपर्छ, देशमा शान्ति स्थिरता ल्याउनुपर्छ, राम्रो गर्नुपर्छ भनेर कहिले पनि सिकाएन। उनीहरूलाई जहिले पनि विध्वंस गर्न, आगो लगाउन, टायर बाल्न, तोडफोड गर्न, आफूलाई पढाउने शिक्षक शिक्षिकाहरू, प्रिन्सिपल, प्रोफेसरहरूलाई कुटपिट गर्न यति मात्रै सिकाए। विगतले पुष्टि गरिरहेछ यो कुरा। यो गर्न सिकाउनेहरूमा को को थिए भन्नुहुन्छ भने काङ्ग्रेसको तर्फबाट गगन थापा, विश्वप्रकाश शर्मा भन्नेहरू र एकजना के प्रदीप पौडेल, जुन यो पुस्ता छ यिनी भन्नेहरू, एमाले भन्नेबाट महेश बस्नेतहरू आज ठुलो कुरा गर्दैछन्। हिजो उनीहरूले के के गरेका थिए र माओवादीले कति के के गरे यो देशमा त भन्नै परेन, जगजाहेरै छ। हिंसा गर्न, तोडफोड गर्न, विध्वंस गर्न यिनीहरू नै पोख्त थिए, यिनीहरू नै प्रशिक्षित थिए र यिनीहरूले नै गरेका थिए। तर दोष आज अर्को पुस्तालाई लगाएर आफू उम्किन खोज्दैछन्। र यो विध्वंसपछि काङ्ग्रेसका सभापति र 5 पटक यो देशको बागडोर सम्हालेका शेरबहादुर देउवालाई पनि देवत्वकरण गरिँदैछ। मलाई चाहिँ यो असह्य भएको कारणले गर्दाखेरि आज यो विषयमा बोल्न आएको हो। म विशेष गरी शेरबहादुर देउवाको विषयमा बोल्दैछु। आज हाम्रो समाजमा एउटा भाष्य निर्माण गरिएको छ, कुनै पनि घरको श्रीमानले काहीँ केही गल्ती गरेको छ भने समाजले प्राय के भन्ने गर्दछ भन्दा त्यो श्रीमान त ठिकै थियो, त्यसको श्रीमती खराब थिए, श्रीमतीले गर्दा यस्तो गरेको हो। यो भाष्य निर्माण भएको छ, जुन भाष्य अहिले शेरबहादुर देउवाको हकमा पनि लागू भयो। देउवा त ठिकै थिए, आर्जुले गर्दा भएको हो। शेरबहादुर देउवा ठिक थिए भने त उनले ठिक श्रीमती बिहा गर्थे होला नि त खोजेर, अथवा थाहा भएन रे, अन्धधुन्धमा बिहा गरे रे, बिहा गरिसकेपछि पनि ठिक ठाउँमा राख्थे होला, ठिक ठाउँमा रहन आग्रह गर्थे होला, मिलेन भने डिभोर्स गर्थे, आफ्नो बाटो लाग्थे, कानुनले छुट त दिएकै छ। संसारमा आर्जु देउवा जतिको योग्य महिला कोही पनि छैन भनेर भन्ने शेरबहादुर देउवा कसरी सही हुन्छ? शेरबहादुर देउवाको बिहे कसले गराइदिएको हो? तपाईँ हामीलाई थाहा नभएको कुरा हो। मरणासन्ने गरी कुटाइ खाएपछि सभापति पद छोडेका मान्छेलाई वाह क्या महान, स्वेच्छाले छोडेको थिए र पाँच पाँच पटक प्रधानमन्त्री हुँदा पनि देशको अवस्था झन झन बिगार्दै गएको मान्छे कसरी ठिक हुन सक्छ? यदि उनी साँच्चीकै ठिक थिए भने पहिलो पटक प्रधानमन्त्री बने, केही गर्न सकेनन्। ल मबाट केही नहुने रहेछ, मैले नसक्ने रहेछु है, अब सक्ने मान्छेलाई मैले दिनुपर्छ भनेर छोडिदिएका यदि हुन्थे भने शेरबहादुर देउवालाई मान्नु पर्थ्यो। र पहिलो पटक पनि छोडौला, पहिलो पटक सिक्दैमा बुझ्दैमा गयो रे। दोस्रो पटक प्रधानमन्त्री बन्दा पनि केही गर्न नसकेपछि ल मबाट चाहिँ मैले सिक्न पनि सकिनँ र सिकाउन पनि सकिनँ, अब गर्न सक्ने मान्छेलाई जिम्मा लाउनुपर्छ, म छोड्छु भनेर उनी आफ्नो बाटो लागेका भए शेरबहादुर देउवालाई मान्नुपर्ने हुन्थ्यो। प्रधानमन्त्री पद पाउनका लागि विगतमा जे जे गर्न सकिन्छ सारा सब गरेर देशलाई विध्वंस बनाएको शेरबहादुर देउवा अहिले कसरी सही हुन सक्छ? 2048 सालमा डडेलधुराबाट चुनाव जितेर सांसद बनेका शेरबहादुर देउवा एकपटक गृहमन्त्री भए र 5 पटक यो देशको प्रधानमन्त्री भए। उनी गृहमन्त्री, सांसद र प्रधानमन्त्री हुनुभन्दा अगाडि देशको अवस्था के थियो र आज के छ, मूल्याङ्कन गर्नु पर्दैन। विवेक भएको मान्छेले सही र गलत छुट्याएर धारणा बनाउन सक्छ। चेतना मात्रै भएकोलाई मान्छे भनिँदैन। चेतना कोसँग हुन्छ र विवेक कोसँग हुन्छ? चेतना पशु, पन्छी, प्राणी, बोट बिरुवा सबैसँग हुन्छ, तर मान्छे समाजको एउटा त्यस्तो प्राणी हो जोसँग चेतना र विवेक दुइटै हुन्छ भन्ने गरिन्छ। तर यो पृथ्वीमा पछिल्लो समय विवेक भएको मान्छे भेट्न चाहिँ अलि गाह्रो पर्छ। किन भन्दाखेरि शारीरिक रूपमा मान्छे मान्छे जस्तो रहे पनि मानसिक र व्यवहारिक रूपमा चाहिँ मान्छे अहिले मान्छे छैन। सही र गलत छुट्याउन सक्दैन। यदि सही र गलत छुट्याउन मान्छेले सकेको हुन्थ्यो भने न आज हाम्रो समाज यस्तो हुन्थ्यो, न आज हाम्रो देश यस्तो हुन्थ्यो। पाँच पाँच पटकसम्म प्रधानमन्त्री बन्दाखेरि पनि शेरबहादुर देउवाले थाहा पाएनन् कि प्रधानमन्त्री भनेको के हो र प्रधानमन्त्री किन बनिन्छ, प्रधानमन्त्रीको काम कर्तव्य के हो भन्ने कुरा थाहा पाएनन्। त्यस्तो मान्छे कसरी सही हुन सक्छ? थाहा भएको भएदेखि त देशको अवस्था देखिन्थ्यो, देशको अहिले मुहार अर्कै हुन्थ्यो होला नि। थाहा नपाएरै भएको होला नि त यो हालत त होइन। काम गर्न सक्ने मान्छे, आफ्नो केही सोच विचार र भिजन भएको मान्छेले एक पटक जिम्मेवारीमा पुग्ने बित्तिकै उसले सिम्टम देखाउँछ, ए यसले गर्न सक्छ, यसले सक्दैन, ए यो सही हो, यो गलत हो भन्ने कुरा एकपटकमै थाहा हुन्छ। पाँच पाँच पटक प्रधानमन्त्री बनेको मान्छे केही पनि गर्न नसकेको, उनले आफ्नो निजी जीवनको लागि चाहिँ गरे है। फेरि डडेलधुराबाट केही पनि नभएको एउटा सामान्य एउटा निम्न वर्गको मान्छे खरबपतिसम्म बने व्यक्तिगत रूपमा, तर देशलाई कङ्गालपति बनाए। प्रत्येक नेपालीको टाउकोमा लाखौँ रुपियाँका दरले ऋण बोकाएर आफू खरबपति बने। त्यस्तो मान्छे कसरी सही हुन सक्छ? 2028 सालमा नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घको सभापति बनेका शेरबहादुर देउवाले नेपालको शिक्षा क्षेत्रलाई ध्वस्त पार्नका लागि सबभन्दा पहिला कलेजभित्र राजनीतिक पार्टीको प्रवेश गराएका थिए। विद्यार्थीले शिक्षाको कुरा गर्ने होइन, विद्यार्थीले पार्टीको कुरा गर्नुपर्छ, विद्यार्थीले विध्वंसको कुरा गर्नुपर्छ, विद्यार्थीले कुटपिट गर्नुपर्छ, विद्यार्थीले आफ्नै कलेजमा आफ्नै युनिभर्सिटीमा खुँडा खुकुरी र बन्दुक चलाउनुपर्छ, आफैलाई पढाउने प्रोफेसरहरूलाई कुटपिट गर्नुपर्छ, कालो मोसो दल्नुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ भन्ने र त्यही अनुसारको व्यवहार गर्दै आइरहेको नेपाल विद्यार्थी सङ्घ भन्नेको पहिलो सभापति शेरबहादुर देउवा थिए भने त्यो शेरबहादुर देउवा कसरी सही हुन सक्छ? 2052 सालमा यिनै शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा देशमा आतंकवादीको जन्म भयो। त्यसको जिम्मेवारी यिनैले लिनुपर्छ। देशमा आतंकको बीजारोपण गर्ने शेरबहादुर देउवा कसरी सही हुन सक्छ? त्यो आतंकले यो देशलाई कति पछाडि पारेको छ, हेक्का राखेका छौँ हामीले। कति दिदीबहिनीहरूको सिन्दुर पुछिएको छ, कति आमाबाउको काख रित्तिएको छ, कति नेपालीहरू घरबार विहीन भएका छन्, अझैसम्म बेपत्ता कति छन्, तिनका आफन्त परिवार अहिलेसम्म रुँदै हिँडेका छन्, कति बालबालिकाहरू टुहुरा भएका छन्। त्यस्तो विध्वंस र त्यस्तो नालायक काम गर्ने शेरबहादुर देउवा अहिले आएर कसरी सही हुन सक्छ? 2052 र 2053 सालमा आफ्नो प्रधानमन्त्री पद जोगाउनका लागि नेपालको संसदीय व्यवस्थालाई समाप्त पार्ने र संसदीय व्यवस्थालाई बदनाम गर्ने, संसदीय व्यवस्थालाई कलङ्कित गर्नका लागि सुरा सुन्दरी र संसदहरूलाई बिना भन्सार प्राडो र पजेरोको काण्ड गर्ने शेरबहादुर देउवा होइनन्। त्यो शेरबहादुर देउवा आज कसरी सही हुन सक्छ? त्यस बखत प्रतिनिधि सभाका 205 जना सांसद र राष्ट्रिय सभाका 60 जना सांसदलाई बिना भन्सार आफ्नो प्रधानमन्त्री पद जोगाउनका लागि पजेरो ल्याउने सुविधा दिएका होइनन् उनले। त्यो राष्ट्रघात थिएन। संसदलाई पैसाको लोभ लालचमा फसाएर देशलाई भ्रष्ट बनाउने उनी शेरबहादुर देउवा होइनन्। संसदहरूलाई भ्रष्ट बनाउने पनि उनी होइनन्। आज कसरी सही हुन सक्छन् ती देउवा? 2053 सालमा विवादास्पद महाकाली सन्धि गर्ने पनि यिनै शेरबहादुर देउवा होइनन्। आज कसरी महान भए त्यस्तो शेरबहादुर देउवा? 2052 सालमा यिनै शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला जन्मिएको आतंकवादी सङ्गठनसँग पछिल्लो समयमा पटक पटक विचार सिद्धान्त केही पनि नमिल्नेसँग पनि सन्धि र सम्झौता गरेर नेपालको प्रजातान्त्रिक आन्दोलनलाई समाप्त पार्ने यिनै शेरबहादुर देउवा होइनन्। कसरी सही भए आज शेरबहादुर देउवा? बिना कारण 2059 सालमा मध्यरातमा संसद विघटन गर्ने पनि यिनै शेरबहादुर देउवा होइनन्। आज कसरी महान हुन्छन् यिनी? र त्यही वर्ष आफ्नो प्रधानमन्त्री पद जोगाउनका लागि पार्टी फुटाएर पार्टीभित्र ग्याङ खडा गरेर नेपालको प्रजातान्त्रिक व्यवस्थामाथि कालो धब्बा पोत्ने यिनै शेरबहादुर देउवा होइनन्। 2074 सालमा यिनै शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला नेपाल र भारतले अन्तर्राष्ट्रिय समुदायसँग, विशेष गरी संयुक्त राष्ट्र सङ्घमा भारतको जे धारणा हुन्छ नेपालको पनि त्यही धारणा हुनेछ भनेर सहमति गरेका होइनन् दिल्ली गएर। अनि यी शेरबहादुर देउवा आज कसरी सही भए? विचार सिद्धान्त व्यवहार केही पनि नमिल्ने माओवादी नामको पूर्व आतंकवादी सङ्गठनसँग चुनावी गठबन्धन गरेर त्यस माओवादी नामको आतंककारीलाई भोट नहाल्ने आफ्नो कार्यकर्ताहरूलाई कारवाही गर्ने र कारवाही गर्छु भनेर धम्की दिने शेरबहादुर देउवा आज कसरी सही भए? यस्ता एक एक कुरा केलाउँदै जाने हो भने यी देउवाको विषयमा हजारवटा भन्दा धेरै निस्किन्छन्। भ्रष्टाचारका कुरा अलग छन्, बेतिथीका अलग छन्। पाँच पाँच पटक प्रधानमन्त्री भएको मान्छेले देशमा केही पनि गर्न नसक्दाखेरि पनि अझै 7 पटकसम्म हुन्छु, अझै 2 पटक बाँकी छ भनेर उफ्री पाफ्री गर्दै हिँड्ने मान्छे कसरी सही हुन सक्छ? मरणा सान्ने गरी कुटाइ खाएर देश छोडेर भाग्ने मान्छे सही हुन्छ? औषधि उपचारको लागि पाँच पाँच पटक प्रधानमन्त्री हुँदाखेरि राम्रोसँग औषधि उपचार गर्नको लागि अस्पतालको व्यवस्था आफ्नै देशमा आफैले गर्न सकिँदैन थियो। लाज शरम भन्ने अलिकति हुँदैन। म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने उसको व्यवहार, उसको कार्यशैली, उसको सोच, उसको विचार मुख्यतया उसको सोच र उसको विचार अनुसारको उसको व्यवहार छ कि छैन त्यो हेरेर मात्रै त्यो मान्छेको विषयमा धारणा बनाऊ भनेर आग्रह गर्छु। अन्धभक्त र दास बन्ने काम नगरौँ। सहीलाई सही भन्न सिकौँ, गलतलाई गलत भन्न सिकौँ। गलत गलत नै हुन्छ चाहे जसले सुकै गरेको होस्, सही सही नै हुन्छ चाहे जसले सुकै गरेको होस्। हस्, नमस्कार।